भाइरसका संक्रमितहरूको संख्या बढ्दै गएको छ। अहिलेसम्म संक्रमण समुदायमा फैलिएको छैन। समुदायमा फैलिएमा तेस्रो चरणमा प्रवेश गरेको मानिन्छ। तर स्वास्थ्य सेवा विभागले कोरोनालाई यही चरणमा रोक्न कन्ट्र्याक्ट ट्रेसिङलाई पनि तीव्र पारेको छ। संक्रमितहरूको सम्पर्कमा आएकाहरूबाट संक्रमण समुदायमा फैलिने जोखिम कायमै रहेकोले स्वास्थ्य सेवा विभागले देशभरका 1075वटा टोली परिचालन गरी कन्ट्र्याक्ट ट्रेसिङको काम अघि बढाएको छ।
इपिडेमोलोजिकली हेर्दाखेरि चाहिँ यो दोस्रो चरणमै रहेको चाहिँ अवस्थामा छ हैन। अब यो चाहिँ अब तेस्रो चरणमा चाहिँ जान सक्ने अवस्थाहरू चाहिँ रहन सक्छ हैन। अब यो जुन बढेर छ यसको चाहिँ इपिडेमोलोजिकल इन्भेस्टिगेसन्सहरू र त्यो हाम्रो चाहिँ एक्सपर्ट टिमले चाहिँ एसेस गरिरहेछ। निकट भविष्यमा यसको यी कुराहरू चाहिँ हामीले भन्न सक्ने अवस्थामा हुन्छ।
पछिल्ला दिनमा दैनिक 500को हाराहारीमा संक्रमित पहिचान हुँदै गएका छन्। संक्रमित मुलुकबाट आएकाहरूलाई राखिएका क्वारेन्टिनमा परीक्षण तीव्र पारिएको छ। तर क्वारेन्टिनमा बस्नेहरूको संख्या घट्दै गएकोले संक्रमितको संख्या अब केही घट्ने अपेक्षा विभागको छ। तर समुदायलाई सजग बनाउनु पर्ने आवश्यकता भने देखिएको छ। समुदायलाई सजग बनाउँदै परीक्षणको दायरा थप बढाउँदै लैजान सकिए संक्रमण नियन्त्रणमा आउने विभागको भनाइ छ।
पहिचान गर्ने टेस्टिङकै कुराहरूमा पनि कसलाई गर्नुपर्ने भने चाहिँ साइन्टिफिकल्ली चाहिँ एड्रेस त्यो पत्ता लगाएको अथवा त्यसरी खुट्याएकोहरूको चाहिँ टाइममै चाहिँ परीक्षण गर्दै लाने, अझ रोबस्ट तरिकाले अगाडि जाने र त्यसपछि त्यो मेकानिजम जुन सिआइसिटी मैले भने हजुरको त्यो चाहिँ अब पूर्ण रूपमा चाहिँ अब हामीले चाहिँ अगाडि लगिरहेको अवस्थामा त्यसले पनि केही मद्दत गर्छ। र यो जुन केसको अहिलेको अवस्था छ त्यसलाई बिस्तारै चाहिँ तल आउने अवस्था चाहिँ हुन्छ होला। र अहिले हजुरहरूलाई ज्ञान भएको, हामी सबैलाई ज्ञान भएको कुरा के हो भन्दाखेरि प्रायः जसो सबै केसहरू देखिएको कुराहरू चाहिँ हाम्रो विदेशबाट आउनुभएकोहरूमा बढी देखिएको छ हैन। अब यो स्वतःसिद्ध नै छ। र कम्युनिटीमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने चाहिँ अब कम्युनिटीमा चाहिँ एउटा यो रिभर्स क्वारेन्टाइन भन्छौँ हामी हैन। अब जस्तै अब हाम्रो बुबा मुमा उमेर बढी भएका हाम्रा जनहरूलाई चाहिँ अलिक विशेष रूपमा सुरक्षित रूपमा राख्नुपर्छ। उहाँहरूको चाहिँ जुन मोबिलिटिजहरूलाई अलिकति घटाइदिने हैन, स्वस्थ किसिमले भित्रै हुन सक्ने कुराहरू गराइदियो भने उहाँहरूलाई पनि बचाउन सकिन्छ। यी कुराहरू चाहिँ एकदमै ध्यान दिएर हामी अगाडि गयौँ भने यसलाई चाहिँ यसैमा मेन्टेन राखेर अझ तल लान सकिने अवस्था छ। यसमा फेरि पनि मैले निवेदन गरेँ, होल अफ सोसाइटी लाग्नुपर्ने हुन्छ।
कोरोना परीक्षणको माग अत्यधिक आउन थालेको छ। सरकारले दैनिक 10,000 PCR परीक्षण गर्ने निर्णय गरिसकेको छ। यसका लागि थप 4-5 ठाउँमा मेसिन थप्ने तयारी भइरहेको छ। संक्रमण नियन्त्रण गर्न PCR परीक्षणको दायरा बढाउन विज्ञहरूले सुझाव दिँदै आएका छन्। क्वारेन्टिनमा बसेकाहरूका साथसाथै अन्य जोखिमपूर्ण ठाउँमा बसेकाहरूलाई पनि परीक्षण गर्ने तयारी सरकारको छ। सकेसम्म सबै जिल्ला अस्पतालहरूबाटै परीक्षण गर्ने व्यवस्था मिलाउने प्रयास विभागको छ।
दायरा बढाउनु पर्ने भन्ने कुरामा चाहिँ अहिले नेपालमा अहिले धेरै ठाउँमा जस्तै सुरुको अवस्था र अहिलेको अवस्थामा थुप्रै ठाउँमा चाहिँ हाम्रो चाहिँ यो पिसिआरको चाहिँ पनि विकास भइसकेको छ। र त्योसँगै चाहिँ यो जुन अब जिन एक्सपर्टको कुराहरूलाई पनि हामीले अगाडि ल्याउँदैछौँ। सानो सानो अस्पतालहरूमा, सानो अस्पतालमा विशेष गरेर जिल्ला अस्पतालहरूमा पनि यिनीहरू भयो भने तुरुन्तै त्यहाँ केही सेवा गरिहाल्नुपर्ने मान्छेहरू छन् भने अथवा कुनै चाहिँ तुरुन्तै शङ्कास्पद चाहिँ व्यक्तिहरू छन् भने तिनीहरूलाई तुरुन्तै चाहिँ जाँच गर्न सक्ने गरी त्यो एउटा चाहिँ प्रावधान पनि अगाडि गइरहेको छ।
कोरोना नयाँ भाइरस भएकोले यसका बारेमा नयाँ नयाँ तथ्यहरू सार्वजनिक हुँदै आएका छन्। संक्रमणको सुरुवाती चरणमा गरिएका प्रयासलाई थप परिष्कृत गरेर अघि बढ्नुपर्ने निष्कर्षका साथ विभागले आफ्नो रणनीति बनाउँदै लगेको छ।
यो हेल्थ टेक्नोलोजी एसेसमेन्ट टिम भनेर बनेको छ, जसबाट नयाँ प्रविधिहरूको चाहिँ कस्तो छ त, यो साँच्चैकै यो गुणस्तरीय छ कि छैन भन्ने कुराहरू जाँच गरेर त्यसलाई चाहिँ प्रेसक्राइब गर्ने गरी एउटा टिम पनि बनेको छ। तुरुन्तै यो जस्तै क्वालिटीको कुराहरूमा पनि उहाँहरूले चाहिँ हेर्नुहुन्छ र उहाँहरूले चाहिँ जुन चाहिँ हामीलाई सजेस्ट गर्नुहुन्छ त्यो अनुसार चाहिँ जाने भन्ने कुराहरू पनि छ। अनि अब यो चाहिँ कोभिड-19 चाहिँ एउटा नयाँ रोग पनि भएकोले यसमा थुप्रै चाहिँ नयाँ कुराहरू पनि आइरहेछ। त्यो सबै नयाँ कुराहरू चाहिँ कस्तो छ भनेर चाहिँ नजिकबाट हेर्ने टोली हो यो हेल्थ यो टेक्नोलोजी एसेसमेन्ट टिम भन्ने पनि छ। त्यसले चाहिँ हामीलाई पक्कै पनि दह्रो पनि बनाउँछ आगामी उस रोकथाम र यो नियन्त्रणको परिप्रेक्ष्यमा।
अहिलेसम्म पहिचान भएका कोरोनाका संक्रमित अधिकांश भारतबाट आएका छन्। संक्रमित मध्ये थोरैमा मात्र कोरोनाको लक्षण देखिने गरेको छ। यसले संक्रमणको दर अझ बढ्ने सम्भावना कायमै छ। यो अवस्थामा धेरैभन्दा धेरै परीक्षण गर्न सकिए संक्रमण नियन्त्रणमा थप सहयोग पुग्ने देखिन्छ।